तीव्र खबर मिडिया ग्रुपद्वारा सञ्चालित टिटिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका लक्ष्मी शिवाकोटी। आज हामी काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत भेनस पब्लिक स्कुल परिसरमा छौँ। विद्यालयहरूको भिडमा भेनस पब्लिक स्कुलको विशेषता र यहाँको गतिविधिहरू के के रहेका छन् त?
भेनस पब्लिक स्कुलको बारेमा बताउँदै principal Netra Prasad Dahal.
Venus public school स्थापना 1998मा जोरपाटी स्थित बेसी गाउँमा भएको हो। यसको स्थापना हाम्रो पुरानो संस्थापक प्रिन्सिपल समय पोखरेलले स्थापना गरे पनि नयाँ संस्थापकको रूपमा 2068 सालदेखि हामी नयाँ म्यानेजमेन्टले यस संस्थालाई अगाडि बढाइरहेका छौँ। स्थापनाको अवसरमा सुरुमा नर्सरीदेखि 5 कक्षासम्म स्थापना थियो भने त्योभन्दा पछाडि माविसम्मको कार्यक्रमहरू सञ्चालन गरेर अगाडि बढेका छौँ। त्यसै गरी अहिले पछिल्लो अवस्थामा हामीले कक्षा नर्सरीदेखि कक्षा 12सम्मका कक्षाहरू सञ्चालन गर्दैछौँ र पुरानो म्यानेजमेन्टबाट हामी नयाँ म्यानेजमेन्ट आउँदाखेरि करिब 300 विद्यार्थी थियो भने अहिले भेनस पब्लिक स्कुल र कलेज गरी 1000 विद्यार्थीको हाराहारीमा यहाँ छात्र छात्राहरू अध्ययनरत छन्। त्यसै गरी यस कलेजमा म्यानेजमेन्ट र एजुकेसनका फ्याकल्टीमा पढाइहरू 11-12मा सञ्चालन भइरहेको छ भने अन्य सब्जेक्टहरू पनि हामी निरन्तरता दिने क्रममा छौँ।
आसपासमा विद्यालयहरू धेरै छन्, विद्यार्थीहरूले भेनस पब्लिक स्कुल नै किन रोज्ने त?
भेनसको आफ्नै विशेषता छ। यसको विशेष गरी विद्यार्थीहरूको पढाइका लगायत अन्य अतिरिक्त क्रियाकलापहरू जस्तै गायन प्रतियोगिता, नृत्य प्रतियोगिता, विभिन्न किसिमका खेलका प्रतियोगिताहरू, विद्यार्थीहरूलाई गाएर खेलेर रमाएर विभिन्न किसिमका अन्य गतिविधिहरूमा पनि सहभागी गराउनको लागि भेनस पब्लिक स्कुल कलेज अगाडि छ। अतिरिक्त क्रियाकलापमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र पढाइका अलावा विद्यार्थीहरूलाई कसरी उनीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने भनी भेनस पब्लिक स्कुल कलेजले सोच्ने भएको कारणले गर्दा आज विद्यार्थीहरू र अभिभावकले यति धेरै माया गर्नुभएको हो जस्तो लाग्छ मलाई sir।
Venus college academy director Krishna गौतमको भनाई अबको पालामा।
भेनस पब्लिक स्कुलको स्थापना पश्चात शैक्षिक क्षेत्रमा एउटा विशेष प्रगति गर्दै अगाडि बढ्दै गरेको एउटा स्कुललाई फर्दर एउटा उच्च शिक्षालाई प्राथमिकता दिँदै अगाडि बढाउँ भन्ने हेतुले शैक्षिक सत्र 2075बाट भेनस पब्लिक स्कुल +2 हुँदै कलेजको एउटा अवधारणा अन्तर्गत अगाडि बढिरहेको छ र +2 र कलेजलाई व्यवस्थित र मर्यादित तरिकाले अगाडि बढाउनको निम्ति हामीले नेपाल सरकार, शिक्षा मन्त्रालय र स्थानीय सरकार मातहतमा रहेका सम्पूर्ण नीति नियमहरूलाई पालना गर्दै हामीले कक्षा 11मा व्यवस्थापन र शिक्षा संकायका कक्षाहरू सञ्चालन गरिरहेका छौँ र यो अन्तर्गत हामीले भेनस टिमले एउटा M2M को जुन पोलिसीको अवधारणा लिएर मोन्टेसरी टु मास्टर्स सञ्चालन गर्ने जुन हाम्रो एउटा उद्देश्य थियो, त्यो अन्तर्गत हामीले स्कुलका क्लासहरूसँगै +2 र फर्दर ब्याचलर र मास्टरका कार्यक्रमहरूका लागि पनि हामीले सम्बन्धित निकायसँग एफिलिएसनका निम्ति अगाडि बढिरहेका छौँ। होप शैक्षिक सत्र 2076बाट हामीले ब्याचलर र मास्टरका कार्यक्रमहरू पनि सञ्चालन गर्नेछौँ भन्ने हाम्रो आशा र भरोसा पनि छ र यसका निम्ति हाम्रो कलेज सञ्चालनका निम्ति सहयोग पुर्याउनुहुने तमाम व्यवस्थापन समितिका आदरणीय व्यक्तित्वहरू, यस्तै फ्याकल्टिज मेम्बरहरू र जुन भर्ना अभियानमा विशेष गरी हामीलाई सहयोग गर्नुहुने तमाम आदरणीय अभिभावकज्यूहरू र देशका विभिन्न कुना काप्चाबाट उच्च शिक्षा हासिल गर्नको अभिलाषा लिएर यस राजधानी छिर्नुभएका तमाम विद्यार्थी भाइ बहिनीहरूले जसरी भेनस कलेजलाई माया गरेर उहाँहरूको उज्जवल भविष्य यस ठाउँमा देख्नुभयो र हामीसँग आबद्ध रहनुभयो, म ती तमाम विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र भेनसले जस्ता योजनाहरू लिएको छ ती योजनाहरू नेपालको समग्र शैक्षिक उन्नति र विकासका निम्ति, नेपालमा एउटा स्किल ह्युमन रिसोर्स डेभलपमेन्ट गर्नका निम्ति विशेष भूमिका खेल्नेछ। र अहिले 21औं शताब्दी प्रविधियुक्त शताब्दी छ, टेक्नोलोजिकल्ली साउन्ड हुन जरुरत छ। र अहिले नेपालमा हामीले जेनरली हेर्दाखेरि एउटा ब्रेन ड्रेनको कन्सेप्ट छ। युवाहरू स्वदेशमा रोजगार सिर्जना नभएको अवस्था र +2 सकाइसकेपछि विदेश जाने जुन एउटा मोह छ र नेपाल सरकारले पनि यी चिजहरूलाई केही रोक्नको निम्ति पहल गरोस् भन्ने पनि मेरो चाहना छ। र हामीले एउटा प्राविधिकदेखि लिए प्राविधिक शिक्षा त छँदैछ र एउटा गभर्मेन्टको करिकुलम र टेक्सुअल बुकहरू छँदैछ, यो बाहेक हामीले एउटा नैतिक शिक्षा र विशेष गरी भोलि एउटा राष्ट्रप्रेमी र आफ्नो राष्ट्रियता के हो भन्ने बारे पनि हामीले तमाम विद्यार्थीहरूलाई अवगत गराएका छौँ। र अहिले 21औं शताब्दी र यो जुन अहिले नेपालको एउटा वातावरण छ, अहिले इभन बाउ छोरा बीच पनि एउटा हिसाब किताब हुने जमाना आइरहेको मैले देखिरहेको छु। यो अवस्थामा हामीले नैतिक शिक्षालाई पनि विशेष फोकस गरेर बालबालिकाहरू ठुलो भन्दा पनि कसरी असल बन्न सक्छन्, सच्चरित्रवान बनुन् र राष्ट्रप्रेमी बनुन्, समाजमा विकृति विसङ्गतिहरू हटाउनको निम्ति तमाम विद्यार्थी भाइ बहिनीहरूले भूमिका खेलुन् र एउटा सभ्य समाज निर्माणका निम्ति र देश विकासका निम्ति गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति भेनसले एउटा इँटा थपिरहेको छ भन्ने मेरो महसुस छ।
र अन्त्यमा तीव्र खबरका घनश्यामजीलाई हार्दिक धन्यवाद भन्दै नेपालीहरूको आउँदै गरेको दोस्रो पर्व, ठुलो पर्व शुभ दीपावली, छठ, नेपाल सम्बत लगायत अन्य सम्पूर्ण पर्वहरूको हाम्रा अभिभावक, विद्यार्थी, शुभचिन्तक, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र भेनस पब्लिक स्कुल कलेजको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
शैक्षिक फड्को मारिरहेको भेनस पब्लिक स्कुललाई हाम्रो तर्फबाट पनि शुभकामना।